4500 5000मा युवाहरू विदेशी न बाध्य भएका छन्। यदि यो गणतान्त्रिक व्यवस्थाले ठिक गरेको थियो भने, जनतालाई यहीँ रोजगार सिर्जना गरेको थियो भने त्यो अवस्था आउँथ्यो। आज विश्वमा इतिहासकै कमजोर देश नेपाल भएको छ, युवाहरू नै छैन। 1 करोडको हाराहारीमा युवाहरू विदेशी नोकर भएको देश नेपाल हो नि। यो गणतान्त्रिक व्यवस्थाले त्यो बनायो। त्यो युवाहरूलाई नेपाल फर्काउनुपर्छ, नेपाललाई बलियो देश बनाउनुपर्छ, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ भनेर हामीले आह्वान गरिरहेछौँ। अब हामीलाई भन्थे तपाईँले मात्रै बोलेर हुन्छ, राजा बोल्नु पर्दैन, राजाको चाहना के छ, कस्तो छ, राजा बोले खोइ भनेर हामीलाई क्वेसन गर्ने जनताहरू, अगुवाहरू, सामाजिक सञ्जालमा पनि यो कुरा छरपष्ट रूपमा आउँछ। राजा बोले त, राजाले भनिबक्स्यो त, आउनुहोस् मिलौँ देश बचाउँ। राजाले कसैलाई बैरभाव गरेको त्यो सन्देशमा पाइएको छैन। राजाले पटक पटक बोल्ने क्रममा देश बचाउनु पर्यो, जनता बाँच्नु पर्यो, जनता खुसी हुनु पर्यो। राजाको चाहना त्यही होइन। राजाले मलाई श्रीपेच चाहियो, मलाई गद्दीमा लगेर राख्थे भनेर आह्वान गरे त होइन। त्यस कारणले म के भन्न चाहन्छु भने राजाले त्यति धैर्यतामा बसेर जनताले दुःख पायो भनेर राजाले बोलिबक्स्या हो। राजालाई श्रीपेच चाहिएको होइन, राजालाई राजगद्दी चाहिएको होइन, राजालाई त यो देश चाहिएको, यो अखण्ड नेपाल चाहिएको। उहाँको पुर्खाले आर्जेको देश आज यो देशको यो दुर्गति दुर्दशा विदेशीहरूको क्रीडास्थल भएको छ। आज चाहिँ विदेशी शक्ति राष्ट्रहरूको खुफिया एजेन्सीहरू प्रतिस्पर्धामा छन्, कसको प्रभाव बढी बनाउने, कुन चाहिँ पार्टीलाई लिने, कुन चाहिँ पार्टी जनतामा लोकप्रियता छ त्यसलाई कसले लगानी गर्ने, खुल्लम खुल्ला देखिएको छ। तपाईँ हाम्रो स्वाभिमान खै, तपाईँ हाम्रो स्वाधीनता खै, तपाईँ हाम्रो सार्वभौम सत्ता खै। आज सार्वभौम सत्ता सम्पन्न यो देश हिजो हाम्रा बाउबाजेहरूले कुटो कोदालो गरेर जोगाएको यो देश, यो देशमा आज अमेरिकन सेनाले आएर टुँडी खेलमा चाहिँ परेड खेल्यो अस्ति भर्खर। हामी नेपाली जनताले ठुलो ठुलो हेऱ्यौँ, अलिअलि केही नेताहरूलाई गाली गऱ्यौँ, तर हामी नेपाली जनतामा यो नेपालीपन जागेको खै। अब 5 वर्षमा हुने चुनाव 2.5 वर्षमा आएको छ, नेपाली जनताले दसैँ आएको जस्तो छ। भएभरका काठमाडौँमा भएका यहाँ भएका युवाहरू बेरोजगार छन्, के गर्ने, अब समस्यै छ मान्छेहरूलाई। हामीले भोलिको चिन्ता बढी गऱ्यौँ, आफ्नो चिन्ता बढी गऱ्यौँ, हामी व्यक्ति केन्द्रित भयौँ, हामी बढी स्वार्थी भयौँ, हाम्रा युवाहरू बढी पैसा केन्द्रित भए, राष्ट्र केन्द्रित हुनुपर्थ्यो, देश केन्द्रित हुनुपर्थ्यो। आज यो देशको माटोको टिका लगाएर त्यो देशको माया हाम्रो युवाहरूमा जाग्न पर्थ्यो। विडम्बना आज म देख्छु युवाहरू ठाउँ ठाउँमा युवाहरूसँग समय धेरै भएर एउटा हुक्का खाएर युवा 5 घन्टा बस्छ कुनै रेस्टुरेन्टमा। त्यो भनेको यो देश अत्यन्त कमजोर हुनु हो। त्यस्ता युवाहरू बाध्य भएर पार्टीको कार्यकर्ता भएर चाहिँ हिँडेको हामीले पाएका छौँ। म युवाहरूलाई भन्न चाहन्छु, कठिन सङ्घर्ष गरेर, कठिनभन्दा कठिन सङ्घर्ष गरेर देश बचाउँदाखेरि हामीले आफूले आफूलाई बलिदानी दिएर भए पनि यो देश जोगाउनु पर्ने अवस्था छ। इतिहासमा कहिल्यै पराधीन नभएको देश हाम्रो आज विदेशीहरूको चङ्गोलमा परेको पार्टीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपति त्यस्तै देखिएको छ। त्यस कारणले सधैँभरि विदेशीलाई चाहिँ झुकाउन सक्ने राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक हामीले हर्ष उल्लासका साथ गद्दी आरोहण गराउनुपर्छ यो देश बचाउन। मैले बारम्बार भन्ने गरेको छु, हामीले त कार्यक्रम पनि गरिरहेछौँ, भागेको राष्ट्रपति अब जेनजी आन्दोलनबाट बहिष्कृत भएको शीतल निवास आगो लगाएर यो राष्ट्रपति चाहिँदैन, यो व्यवस्था चाहिँदैन भनिसकेपछि जनताले त्यो सबै कुरा देखाइदिइसकेपछि त्यो भागेको राष्ट्रपति आएर मैले जुक्तिपूर्वक यो संविधान बचाएँ भनेर फेरि राष्ट्रपति भएर बस्दा संसारले के भनिरहेछ हामीलाई? अहिले हामी वीर नेपाली त्यो पुर्खाको सन्तान जस्तो देखिया छ त। यो सहर्ष रूपमा हामीले यो भागेको राष्ट्रपति किन स्वीकार्यौँ? आज राष्ट्रपतिको कर्तव्य के हुन्थ्यो? 23 गते संविधान देखाएर, कानुन देखाएर ती निहत्था युवाहरू आफ्नो अधिकार माग्न सडकमा निस्केका थिए। निरङ्कुश गणतान्त्रिक सरकारले टाउको र छातीमा गोली हानेर युवाहरू मार्यो। त्यो युवाहरू त्यसै त्यहाँ मरिरहँदाखेरि नेपालको गणतान्त्रिक व्यवस्थाले अभिभावक भनेको राष्ट्रपतिले एउटा विज्ञप्ति सुद्धा ननिकालिकन तमासा हेरेको त हो नै। त्यो कुरा सही भएर 24 गते राष्ट्रपतिको चाहिँ भवन आगो लगाइयो, राष्ट्रपति चाहिँदैन भनियो, राष्ट्रपति लुक्नुभयो, भाग्नुभयो, 6-7 दिन कहाँ हराउनु भएको थियो? अनि भागेको राष्ट्रपतिलाई फेरि राष्ट्रपति मानेर हामी चाहिँ संसारमा के देखाइरहेछ? नेपालको यतिसम्मको बेइज्जत, यतिसम्मको अपमान नेपालको इतिहासमा कहिले पनि भएको थिएन। त्यसैले म भन्न चाहन्छु, भागेको राष्ट्रपति नेपाली जनताले कुनै पनि हालतमा स्वीकार्नुहुन्न। राष्ट्रपतिको अवशेष सकियो, पूर्व राष्ट्रपति बनाएर सम्मान दिएर राखौँ, तर देश र जनताले दुःख पाए, मेरा जनताहरू धेरै मरे भनेर 62-63को आन्दोलनमा 19 जना मान्छे मरेपछि जनता माझ पत्रकार सम्मेलन गरेर राजगद्दी त्याग गर्न सक्ने त्यो शाहवंशीय इतिहास र विरासतलाई हाँसी हाँसी जनतामा सुम्पिन सक्ने त्यागी राजा, जनताको राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई राष्ट्रपति हटाएर नारायणीमा गद्दी आरोहण गराउनै पर्छ। हेर्नुहोस्, हामीलाई उहाँ जस्तो राष्ट्र प्रमुख चाहिएको हो, तर अप्ठ्यारो पर्दा जनताले लखड्दा, ल जनताले मलाई स्वीकार गरेनन् र मैले चाहिँ जनतामा चाहिँ राजीनामा दिएँ भनेर एउटा राजीनामा दिन नसक्ने राष्ट्रपतिलाई स्वीकार गरेर, भागेको राष्ट्रपतिलाई स्वीकार गरेर यो देशको अब बेइज्जत नगरौँ। अनि भागेको राष्ट्रपतिलाई सहभागी गराएर भागेको राष्ट्रपतिको जबरजस्ती इसारामा गराइएको यो निर्वाचनले देशलाई द्वन्द्वमा लान्छ, अवश्य लान्छ। अब देखिरहेछ, अब 4वटा मन्त्री घन्टी पार्टीको उम्मेदवार भएर जानुभयो, संसारले हेर्दा यो सरकारै घन्टीको जस्तो देखियो। अनि भोलि गणतन्त्रका जुन हिमायतीहरू उहाँहरू त जनताले बहिष्कार गरेर हराउनुहुन्छ उहाँलाई चुनावमा। अनि चुनावमा हारिसकेपछि अनि यो घन्टीको सरकार हो, हामीलाई सेना लगाएर चाहिँ चुनाव गराएर हरायो भनेर उहाँले अर्को द्वन्द्वको बखेडा सिर्जना गर्नुहुन्छ। त्यो हुन्छ हुन्छ। अब घन्टीले हार्यो भने पनि एमाले कङ्ग्रेस माओवादी विरुद्ध खनिन्छ, एमाले कङ्ग्रेस माओवादीका शीर्ष नेताहरूले हार्यो भने पनि घन्टी विरुद्ध खनिन्छ, देश त द्वन्द्वमा गयो। र अहिले सेना लगाएर कुन अवस्था छ नेपालको? सेना लगाएर चुनाव गराउनु पर्ने, देशमा सङ्कटकाल छ, देशमा द्वन्द्वकाल छ। के नेपाल कङ्गो भइसक्यो हो? के नेपाल लिबिया भइसक्यो हो? सेना परिचालन गराएर चुनाव गराएको चुनाव जनताले प्रजातन्त्रको महसुस गरे कसरी भोट हाल्ने? त्यस कारणले दुर्गा प्रसाईले बोलेको भरमा पटक पटक यो जेनजी सरकारले थुनेको छ। अनि बोलेको भरमा जो बोल्छ त्यसको मुख थुन्दै थुन्दै जाने अनि चुनाव गराउँछु भनेर चाहिँ जनतामा त्यो त्रास फैलाएपछि यो चुनावको परिणाम के हुनसक्छ? भोलि यो चुनावमा मलाई जहाँसम्म लाग्छ सरकारले त यो चुनावी सरकार भन्यो, जबरजस्ती रूपमा चुनाव पेलेर लान खोजिरहेछ। भोलि जनता भोट हाल्न गएनन् भने, भोलि 30% मत खस्यो भने, 50% कटेन भने अनि सुनिन्छ गाईबे चुनाव त गर्नु परिहाल्यो नि, यत्रो खर्च भएको छ, यत्रो कति अरब खर्च भइसक्यो अरे। देशलाई 30 खर्बको लोन बकाएर त्यत्रा भ्रष्टाचार गरेर शीर्ष नेताहरूको घरमा पैसाको बङ्कर भेट्दाखेरि त्यसको छानबिन भएको खै, सम्पत्ति शुद्धिकरण लगाएर छानबिन गरेको खै, त्यही पार्टीका मान्छेहरू खुल्लम खुल्ला भ्रष्टाचार गरेको पैसा प्रयोग गर्दै चुनाव लडेको देखिएको छ, प्रचार गरेको देखिएको छ। त्यस कारणले म भन्न चाहन्छु, सुशीला कार्की सरकारले भागेको राष्ट्रपति विदाई गर्ने, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने, त्यो गराउनै पर्छ। होइन भने छोड्नुहोस्।
जेनजीको आन्दोलनको उद्देश्य थियो व्यवस्था फाल्ने, भ्रष्टाचारलाई कारवाही गर्ने। अनि जेनजीले सिफारिस गरेको सरकारले भ्रष्टाचारलाई कारवाही गर्न किन नसके? हिजो केपी ओली सरकारको टाइममा नियुक्ति भएको प्रेम कुमार राई अख्तियार प्रमुखसँग थुर्र काम्ने के अरे सुशीला कार्की सरकारले हामी त कुनै पनि हालतमा चुनाव गराउँछौँ भनेर चाहिँ दम्ब देखाइरहनु भएको छ। सर्वपक्षीय सहमतिमा, सर्वपक्षीय मेलमिलापमा देशभित्रको निकास देशैबाट खोजौँ। चाइनाले के भन्ला कि, इन्डियाले के भन्ला कि, राजालाई इन्डियाको लाइन छ कि छैन कि, राजालाई चाइनाको लाइन के छ भनेर चाहिँ यो मतलब वडा स्तरमा पनि यो खाले चाहिँ सूचना प्रवाह भएको छ। यो गलत कुरा हो। नेपालको निर्णय, नेपालको सार्वभौम सत्ताको निर्णय, नेपालको प्रधानमन्त्री बनाउने निर्णय, नेपालको राजा बनाउने निर्णय त्यो नेपाली जनताले लिने हो।